मलाई चिन्नुभयो? चिनिन। अब चिन्नुभयो? चिनिन। अब त चिन्नुभयो? म के हजुर त्यही भैँसी पाल्ने बलाराम कमल गाउँले हजुर। यो मेरो गाउँठाउँ हो, मेरो आफ्नै यो गाउँ हो। यो कहाँ हो भनेर भन्नु होला, यो घोराई उपमहानगरपालिकाको 18 नम्बर वडा पर्छ, यो विशाल पोस्ट भन्ने ठाउँ हो। म तपाईँहरूको माझमा आज यति खुसी भएर किन आएको छु भन्दा, म 20 वर्षदेखि तपाईँको माझमा कलाकारिताको क्षेत्रमा, विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा, म्युजिक भिडियोको क्षेत्रमा, लोकगीतको क्षेत्रमा, अभिनयको क्षेत्रमा, नाटकको क्षेत्रमा, हरेक क्षेत्रमा मैले आज यी सबुत प्रमाण यहीँ छ त, हिसाब फुलिसक्यो। म सुरुवात गर्दाखेरि यो आएको थिएन, अहिले फुलिसक्यो भनेको मतलब दारीजुमा फुलुन्जेलसम्म म नेपाली गीत सङ्गीत र नेपाली कलाकारिता क्षेत्रमा लागिरहेको छु। र कतिले आफ्नो तरिकाले चिन्नुहुन्छ, कोही जेठा दाई तितो सत्यको भनेर चिन्नुहुन्छ, कसैले भैँसी पाल्ने बलराम भन्नुहुन्छ, कसैले जडिया पोइ भन्नुहुन्छ, कसैले दले दाई भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ है, कसैले के भन्नुहुन्छ। यस्तै यस्तै उपनामले म कमल गाउँले भएको छु र सबैले मलाई माया गरिदिनु भएको छ, चिनिदिनु भएको छ, खुसी लाग्छ। र हरेक वर्ष मैले आज 19 वर्ष कन्टिन्यू मैले गाई जात्रा निकालेँ। जुन गाई जात्रा हिजोको त्यो चाहिँ नि त्यो चरम चाहिँ नि त्यो हुन्छ नि त्यस्तो अवस्थामा पनि व्यङ्ग्य गर्न पर्थ्यो, हामी व्यङ्ग्य गर्थ्यौँ। त्यही चिज त्यति बेलाको व्यङ्ग्यलाई काहीँ व्यङ्ग्य गर्यो भने कसैले समाएर लान्छ, पुलिसले समाउँथ्यो। अब अहिले त्यस्तो खालको वातावरण छैन। नेपालमा पूर्ण रूपमा लोकतन्त्र आइसकेको छ, नेपालमा पूर्ण रूपमा गणतन्त्र आइसकेको छ र गणतन्त्र आयो भन्दैमा खुसी हुने पनि धेरै मैले देखिरहेको छैन कि यो देशको परिस्थिति हेर्दाखेरि। त्यसैले यी देशका सबै समष्टिगत परिस्थितिलाई मध्यनजर राख्दै म हरेक वर्ष गाई जात्रा बजारमा लिएर आउँछु, अडियो भिडियो। यसपालि पनि म मेरो गाई जात्रा बजारमा ल्याउँदैछु। तर विशेष गरी मैले आज तपाईँहरूलाई हात जोडेर के भन्छु भने, हिजो त्यो रिलवाला क्यासेट, टेप रेकर्ड बोकेर हिँड्ने क्यासेट बोकेर बेचेर त्यस्तो बेलादेखि काम गर्दै आएको मान्छे अहिले एकैछिन बोलेको कुरा संसारभरि जान्छ। यत्रो सेटेलाइट, यत्रो विज्ञान र प्रविधिका साथमा म तपाईँको माझमा आफ्नै च्यानल लिएर आउँदैछु। यो कुरा जानकारी गराउन मात्रै आएको। च्यानल हेरिदिनुपर्छ तपाईँहरूले, यो च्यानल हेरेर मलाई माया गरिदिनुपर्छ। तपाईँ माया गरिदिनु भयो भने मैले यो मेरो आफ्नो युट्युब च्यानलमा यस्ता राम्रा राम्रा चिजहरू नेपालका विभिन्न गाउँ बस्तीमा पुगेर यस्ता राम्रा टिपिकल तपाईँहरूले मन पार्नुहुन्छ र तपाईँलाई मन पर्ने र तपाईँको मन छुने खालका विषयवस्तुसहित म मेरो च्यानलमा आउँछु। र यसपालि मेरो च्यानल आफै खोलेर मैले गाई जात्रा हाल्दैछु आफ्नै च्यानल मार्फत। मलाई कृपया यो च्यानलमा त्यही हो, सब्सक्राइब गरिदिनुपर्छ, लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, लिङ्कलाई सेयर गरिदिनुपर्छ। त्यही त हो नि, हिजो टेप रेकर्ड बोकेर क्यासेट बेच्दै हिँड्ने कमल गाउँले अहिले तपाईँको सानो एउटा लाइकले म मेरो सानसाना केटाकेटीलाई भात खान सक्छु, म पालिन सक्छु र मलाई अझ नयाँ सृजना गर्ने मलाई जोस जाँगर आउँछ। त्यो तपाईँको एक क्लिक सब्सक्राइबले हो। तपाईँले सब्सक्राइब गरिदिनुहोस्। देशमा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको भावना मैले बुझेको छु। तपाईँहरूको भावना अनुसार तपाईँको मनमा बस्ने गरी मेरा नयाँ नयाँ चिजहरू लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्।